हरेक दिन बिहान सबेरैदेखि साँझ अबेरसम्म यी खाली सिसी बटुल्नेहरू गल्ली गल्ली चहार्ने गर्छन्। तर अब यिनै खाली सिसी बोक्नेहरूलाई परिचालन र व्यवस्थापन गर्दै काठमाडौँकी 27 वर्षीय आयुषी केसीले फोहोरबाट मोहोर फलाउने अभियान थालेकी छन्। युएस एडको आकर्षक जागिर छाडेर खाली सिसी बटुल्दै गरेकी आयुषीलाई देखेर मानिसहरू सुरु सुरुमा त अनौठो मान्थे। उनका सुकिला हातले खाली सिसी समाउँदै गर्दा आफन्त र साथी सङ्गी सर्कलमा इज्जत र सरसफाइको सवाल चर्केसँग उठ्ने गर्थ्यो। तर आयुषीको यस्तो रुचिलाई रोक्न कसैले सकेन।
त्यति बेला स्टाफहरू पनि कोही पनि हुनुहुन्थेन होइन, अनि खाली सिसी दाईहरू पनि त्यति बेला त्यति कन्भिन्स नभएको बेला आफै गएर फोहोरहरू छुट्याएर राख्ने गर्थेँ। अनि कतिचोटि त फोहोर पनि भएको छ लुगाहरू, मान्छेले यसरी आँखा खुम्चाएर हेरेर पनि रहनु भएको छ होइन। तर थाहा थियो कि this is important, अनि मैले नगरी कसैले पनि गर्दैन, आफूबाट सुरु गर्नै पर्यो भनेर। सो आफ्नो घरबाट सुरु गरेँ अनि आफ्नै फ्यामिली मेम्बर्सहरूबाट अनि साथीभाइहरूसँग त्यसरी सुरु गरेँ। वान अफ our first एउटा पिकअप्स चाहिँ एउटा ठुलो इभेन्ट थियो होइन, अनि इभेन्ट सकिने बित्तिकै चाहिँ सिधै बारमै गएँ होइन। अनि सो झोला नभएर प्लास्टिकको एउटा ठुलो टार्प जस्तो थियो होइन, त्यसले बेरेर अनि त्यसलाई 3 किलोको हाम्रो त्यति बेला भएको थियो यो बेभरेज बोटलहरू होइन, 3 किलोको प्लास्टिकको बोटललाई इभेन्टबाटै ड्र्याग गर्दै मैले गाडीसम्म लगेँ होइन। त्यति बेला अब कोकको कति ब्लट्सहरू पोख्यो अनि वाइनको पनि कति दागहरू अहिलेसम्म छ होइन। त्यो मैले गरिरहेको देखेपछि मेरो फादर पनि ड्याडले पनि he joined me कि ए यसले त यस्तो गरिरहेको छ, यसलाई लाज पनि लागिरहेको छैन होइन, अब फोहोरको काम हो नि त त्यो त, यस्तो काम गर्नु specially in front of other family members होइन, रिलेटिभ्सहरू भनेको it's a big deal के।
अमेरिकाबाट नेपाल आएपछि उनले यहाँ प्रचलित फोहोर व्यवस्थापनको अभ्यास र कानुनी व्यवस्थाबारे अध्ययन गरिन्। उनले यो थाहा पाइन् कि नेपालमा सुक्खा फोहोर व्यवस्थापन गर्ने खाली सिसी दाईहरू 13,000 भन्दा बढी रहेछन्। उनीहरूलाई सही तरिकाले परिचालन गर्न पाए त फोहोरको राम्रो व्यवस्थापन गर्न सकिन्थ्यो भन्ने उनलाई लाग्यो। त्यसपछि आयुषीले खालीसिसी.com नामको वेबसाइट र फेसबुक पेज खोलिन्। सँगसँगै उनले खाली सिसीवाला दाईहरूसँगको सञ्जाल पनि बढाउँदै लगिन्। उनको सम्पर्कमा अहिले 50 भन्दा बढी खाली सिसी दाईहरू छन्। आयुषीको बुझाइमा खाली सिसी दाईहरू फेसबुक बुझ्दैनन्, वेबसाइट बुझ्दैनन्, तर मेहनत राम्ररी बुझ्छन्, लगनशीलता बुझ्छन्। आयुषीको अफिस हाल बालुवाटारमा छ। यहाँ दैनिक 4 देखि 10 वटासम्म घर, रेस्टुरेन्ट र अफिसहरूबाट फोहोर उठाइदिनु पर्यो भन्दै फोन र फेसबुकबाट अर्डर आउने गर्छ। धेरैले त फेसबुकबाटै आफ्नो अर्डर टिपाउने गर्छन्। फोहोर उठाउन बोलाउनेहरू कलङ्कीदेखि इमाडोलसम्मका हुन्छन्। उठाउनु पर्ने ठाउँ यकिन भएपछि आयुषी अर्डर आएको ठाउँकै स्थानीय खाली सिसी दाईहरूलाई खबर गर्छिन्। अर्डर पाएका ठाउँमा पुगेर खाली सिसी दाईहरूले सिसाका बोतलहरूसँगै प्लास्टिक, कागज, कार्टुन र कबाडी सामान सबै उठाउँछन्। यसरी अर्डर पछ्याउँदै कबाडी बटुल्न जाँदा उनीहरूलाई पहिले जस्तो खाली सिसी खोज्दै गर्दा रित्तो मन लिएर दिनभरि डुलिराख्नु नपर्ने भएको छ। अर्डर लिएर फोहोर उठाउन जाने खाली सिसी दाईहरूको कमाईबाट कटाइने 15% रकम नै आयुषीको आम्दानी हो, जसबाट उनी अफिस खर्च र 3 जना कर्मचारीको पारिश्रमिक जुटाउँछिन्। यसो गर्दा आयुषीलाई मात्र होइन, खाली सिसी दाईहरूलाई पनि निकै फाइदा भएको छ। आफ्नो आम्दानी भन्दा खाली सिसी दाईहरूको व्यापार बढेकोमा निकै खुसी छिन् उनी।
एक महिनाको अवधिमा हाम्रो एकजना खाली सिसी दाईले हामीसँग काम गर्न थालेपछि 10,000 रुपियाँ एक्स्ट्रा उहाँको आम्दानी भयो होइन। अनि उहाँहरू गाउँ जानुभयो, त्यसपछि उहाँ गाउँ गएर आएपछि मलाई भन्नुभयो, ल दिदी तपाईँको यो मा तपाईँ थ्रु काम गरेपछि त हाम्रो यत्रो वृद्धि भयो इन्कम होइन। त्यसपछि मैले उहाँ छोरछोरीलाई यस्तो यस्तो किनेँ, ल बुढीलाई पनि यस्तो गरेँ भनेर कस्तो खुसी हुनुभयो कि। सो उहाँहरूले जुन बुझ्नुहुन्छ नि यो उहाँहरूको मेहनतको बिहानदेखि 9देखि साँझको 5 बजीसम्म जुन चिच्याउँदै जानुहुन्छ एभ्री सिङ्गल डे, एक दिन पनि उहाँहरूको छुट्टी हुँदैन है। सो अनि त्यो गर्दा त कति कति दिन 10-10 दिनसम्म पनि उहाँहरूको बोनी हुँदैन थियो। तर अब त हामीले त्यसरी अलि एफिसियन्ट लिङ्क गराएपछि उहाँहरूको मेहनत पनि रियलाइज भयो, मान्छेहरू पनि बुझिरहेछ, ल पहिला भैया मात्रै होइन, कबाडीवाला मात्रै होइन, खालसी दाई वाला मात्रै होइन कि अब उहाँले गर्ने काम पनि कति इम्पोर्टेन्ट रहेछ। अब त रामसागर, सुबोध, राजेश भनेर चिन्यो होइन। सो उहाँलाई पनि आफूले गरेको काममा अझै प्रोत्साहन भयो कि त्यसले।
काठमाडौँको फोहोर व्यवस्थित होस्, कबाडी सामान बटुल्ने श्रमिकहरूको कमाई बढोस् र सुकिला संस्कारबाट हुर्केका युवा हातहरूले पनि फोहोरको मोहोर रूपी महत्त्व बुझुन् भन्नु नै आयुषीको अभियानको उद्देश्य हो। विगत 3 महिना यता आयुषीको खाली सिसी अभियानले व्यवस्थापन र व्यवसाय दुवैमा उत्साहजनक सफलताको सुरुवात गरेको छ। सहरको फोहोर व्यवस्थापन नै नमुना व्यवसाय बन्न सक्छ भन्ने कुराको बलियो प्रमाण बनेको छ उनको यो सामाजिक उद्यम।